एउटा बहिनीले आफ्नो अनुभवले अरूलाई पनि कसैलाई हेल्प हुन्छ कि सेयर गरिदिनु भन्नुभएको छ उहाँको अनुभव होइन। उहाँले बिहा गर्नुभयो, घरबाट सबै राम्रो छ, आफू पनि पढे लेखेरै घरबाट छानेरै राम्रो केटालाई बिहा गरियो होइन। अनि विदेश आउनुभयो, अनि अब सबै कुरा राम्रै भइरहेको थियो। अब बच्चा पाउने भनेर बच्चा पनि पाउनुभयो भनौँ होइन। पाउने क्रममा अब त्योभन्दा अगाडिको चाहिँ नि कस्तो थियो भन्दाखेरि अब हुर्किँदाखेरि चाहिँ बाउ र आमाको सम्बन्ध चाहिँ त्यति राम्रो नभएको। बाउ चाहिँ धेरै नै सोझो, आमा चाहिँ अलिक कडा खालको छुचो, धेरै पैसा खर्च गर्नुपर्ने, आफूले भनेको जस्तै जिद्दीवाला एकदमै के। बाउले चाहिँ नि बिचरा आमाले जे जे भन्छ त्यही त्यही गरेन भने चाहिँ बाउलाई तथा नाम गाली गर्ने, बुवापट्टिको मान्छेहरूलाई पनि गाली गर्ने, जे पाए त्यही भन्ने खालको के। जसो तसो बच्चाहरू हुर्काउनु भयो बाउको सहायताले उसले भने भनौँ होइन। अनि त्यसपछि आमाको चाहिँ एकदम रुखो, एकदमै रुखो, कसैलाई पनि मान्छे गतिलो नठानी, आफू मात्रै एकदम सर्वश्रेष्ठ एकदम राम्रो भन्ठान्ने कि। अब उहाँलाई त बच्चादेखि नै होइन कति बोलेको कति यस्तो गरेको होला अरे बाउ देखेर माया पनि लाग्थ्यो। अनि बाउले धेरै दुःख पाए भने जस्तो पनि लागिरहेको थियो क्या हुन्छ नि। आमा एकदमै कडा स्वभावको भएर आमा बाउलाई अब कतै अब हिर्काएको गरेको त देख्नु भएन, तर हिर्काउलाई चाहिँ अब एक्लो भए के गर्नुहुन्थ्यो त्यो चाहिँ त्यहाँ आफ्नो ठाउँमा छैन एकदमै। अनि आमापट्टिको परिवार सबै त्यस्तै के हुन्छ नि, सबैजना कडा खालको एकदमै चाहिँ नि आफू नै के के नहो भनेको जस्तो बुवाको र उनीहरूको आर्थिक अवस्था सधैँ के गराछस् कसो कसो गराछस् भनेर पैसाको धक लाउने यस्तो यस्तो थियो होइन आमाको स्वभाव भनौँ। अनि उहाँ चाहिँ नि विदेश आउनुभयो है, यो कुरा किन ब्याकग्राउन्डमा चाहिँ नि। अनि विदेश आएपछि बुढासँग सबै कुरा थियो, अब बच्चा पाउने भन्ने अब आफ्नो बाबाआमालाई बोलायो भने सजिलो हुन्छ भनेर उहाँले आमा र बुवालाई बोलाउनु भयो होइन। त्यही क्रममा चाहिँ उहाँलाई चाहिँ नि अब त्यो सानोमा त्यही डरै डर, पिटाइ कुटाइ त छँदैछ होइन, आमाले त्यो सबै कुराले गर्दा आत्मविश्वास पनि कम, अनि डिप्रेसन भयो, डिप्रेसनको औषधि पनि खानुपर्ने भयो, खान थाल्नुभयो होइन। अनि त्यसपछि अब त्यही हो, काम गर्न जाँदा अब कन्फिडेन्स नहुने यताउता हुँदाखेरि बिस्तारै बिस्तारै अब जे होस् ठिकै भइरहेको थियो, एडजस्ट गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर प्रेग्नेन्ट हुनुभयो, प्रेग्नेन्सीमा खानु हुँदैन अरे, यो हुन्छ अरे यो हुन्छ अरे भनेर लाएर चाहिँ नि उहाँले त्यो औषधि खानु छोडिदिनु भएछ कि होइन। अनि बाउमा पनि आउनुभयो, खास त प्रेग्नेन्सीमा गर्भवती भयो भने औषधि चाहिने रहेछ भने चाहिँ नि डक्टरसँग सल्लाह गरेर औषधि खाँदा केही फरक पर्दैन डिप्रेसनको अथवा कुनै औषधिहरू हुन्छ नि कुन चाहिँ छ, आफ्नो डक्टरकोमा गएर कुरा गरेर सल्लाह गरेर अनि रेगुलर चेकअपमा गएर हुन्छ नि के हुन्छ कसो हुन्छ भनेर। झन् तपाईँको मानसिक स्वास्थ्य राम्रो भएन भने चाहिँ बच्चा राम्रोसँग बढ्ने, बौद्धिक विकासदेखि लिएर सबै कुरा चाहिँ नि झन् गर्भवतीको अवस्थामा झन् कठिनाइ हुनसक्छ क्या। तर त्यो उहाँलाई थाहा थिएन, उहाँले त्यो खान छोडिदिनु भयो, सबैले यो र त्यो हुन्छ भनेर। अनि बच्चा पाएपछि नि दुधमा जान्छ, यो जान्छ त्यो जान्छ भनेर त्यो डक्टरकोमा जान छोडिदिनु भयो, बच्चालाई दुध खुवाउनु पनि छोड्नुभयो। अब बाबामा आउनुभयो, बाबामा आएको पछि चाहिँ नि अब आमाको स्वभाव त त्यही हो, सधैँ चाहिँ नि बुवालाई जे पाए त्यही भनेको छ। हुँदा हुँदा उहाँको श्रीमानलाई पनि, अहिले त अब डिभोर्स भइसक्यो, श्रीमानलाई पनि जे पाए त्यही भन्ने, गाली गर्ने, जे पाए त्यही होइन भनेर उहाँ र श्रीमानको बिचमा पनि यो पनि गरेन ज्वाइँले, त्यो पनि गरेन, त्यो पनि गरेन भनेर ज्वाइँलाई उहाँले यति नराम्रो बुवालाई जस्तो दुर्व्यवहार गर्नुहुन्थ्यो, ज्वाइँलाई पनि त्यस्तै गर्नुभयो। र उहाँको बुढाको र उहाँको चाहिँ खटपट हुन थाल्यो बिस्तारै बिस्तारै, बढ्दा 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 के भयो भन्दाखेरि डिभोर्सै भयो। बाबुआमाले डिभोर्सै गरेर उहाँले चाहिँ ठान्नुभयो। अब अहिले अब डिभोर्स पनि भयो, बिचरा बुढाले अन्तै बिहा गर्यो, अन्तै मुभ अन भइसक्यो, बच्चाको लाई हेर्छ गर्छ, बच्चा मान्छे राम्रै थियो, तर उहाँले चाहिँ नि अनि उहाँ फाइनली काम पनि गर्न नसक्ने भएर डक्टरकोमा गएर थेरापीकोमा गएर कुरा गर्दै जाँदाखेरि चाहिँ नि उहाँले अहिले बल्ल आएर थाहा पाउनु भयो कि ए मलाई त बच्चादेखि नै जुन मानसिक रूपमा शारीरिक रूपमा चाहिँ नि आघात चोट परेको थियो, त्यसले गर्दाखेरि नै मेरो मानसिकता मेरो आत्मबल कमजोर भएको र मलाई अब जुन अब प्रेग्नेन्सी या गर्भवती भएको बेलामा चाहिँ के हुन्छ, एकदम भनरेबल हुन्छ नि मान्छे, जे कुरा पनि सानसानो कुरा पनि हर्मोनल चेन्जेस हुन्छ, सबै कुराले गर्दाखेरि चाहिँ सबै कुराले छोयो र जसले चाहिँ भने पनि पत्याउने। र अर्को कुरा चाहिँ नि बुवालाई आमाले हेपेको देख्दाखेरि अथवा त्यो छ नि सबै कुरा देख्दाखेरि चाहिँ लोग्ने भनेको केही पनि काम लाग्दैन, केही पनि गर्दैन भनेको जस्तो अर्को मान्छेप्रति उहाँको माया सम्मान आधार केही पनि रहेनछ भनेर पत्ता लगाउनु भएछ कि अहिले चाहिँ थेरापीमा काम गर्दै हुनुहुन्छ उहाँले। अब बिस्तारै बिस्तारै हेत्तेरिका मैले मेरो आफ्नो मानसिक स्वास्थ्यको, मेरो आफ्नो आघातहरूको, मेरो आफ्नो बाल्यकालको चोटहरूको, मेरो आफ्नो वरिपरिको मान्छेहरूलाई मैले चिन्न नसकेर, मेरो आफ्नो रोगहरूलाई मैले उपचार नगरेर चाहिँ मेरो बच्चाले पनि एउटा स्टेबल थायी एउटा सुरक्षित वातावरण बाबाआमासँगै भएर हुर्काएको वातावरण चाहिँ नि बिरायो, पाएन, मैले त्यसबाट वञ्चित गराएँ। उहाँलाई साह्रै आत्मग्लानि भइरहेको रहेछ कि बाबाआमालाई पनि अब सहयोग त गरिरहेछन्, तर त्यो अहिले हेर्दै जाँदाखेरि चाहिँ बाबा कसरी चाहिँ नि उहाँ बिचमा परेर उहाँको सम्बन्धलाई नै उहाँले नै तोड्न दिनुभएछ क्या अरूलाई भनेर। अहिले दोष त उहाँले अब उसलाई लगाए पनि मैले आफ्नै श्रीमानलाई मैले आफूले प्रोटेक्ट गरिनँ, मेरो आफ्नो रिलेसनसिपको लागि म स्ट्यान्ड लिइनँ, मेरो बुढालाई मैले मर्कामा पारेँ। मेरो बुढा एकदम राम्रो थियो, केही चुरोट रक्सी केही खाँदैन थियो, एकदम केटीहरूसँग पनि थिएन, सबै एकदमै माया गर्थ्यो। अझ उसले आफ्नो बाउ, मैले उसको बाउमा बोलाउनुको सट्टा मैले मेरो बाउमालाई बोलाएँ, त्यसलाई पनि सोतकेरी हुँदाखेरि यताउता गर्दाखेरि पनि सबै थियो मेरो, उसलाई सबै कुरा गरेको थियो। तर पनि त्यो सम्बन्ध मेरो आफ्नै आमाले गर्दाखेरि मैले बिगार्न पुगेँ, किनकि मैले त्यो रिकग्नाइजै गरिनँ। अब सानो कलिलो उमेर थियो, जसले जे भने नि पत्याइन्थ्यो, आफ्नो आमा पनि कहीँ ऊ हुन्छ र के हुन्छ र भनेको जस्तो लाग्थ्यो। तर आफ्नै आमा बाउसँग पनि र आफ्नो वरिपरिको नातेदार, आफ्नो दाजुभाइ दिदीबहिनीसँग पनि आफ्नो सम्बन्ध चाहिँ बचाउनु पर्ने रहेछ है, मान्छे चिन्नु पर्ने रहेछ है, आफूलाई माया गर्ने मान्छे किनकि चिन्नुपर्ने रहेछ है भनेर चाहिँ नि उहाँले अहिले थेरापीमा गएर अनि औषधि खाएर हुन्छ नि सबै कुरा अब बिस्तारै बिस्तारै कन्फिडेन्स ल्याउँदै हुनुहुन्छ। अब फेरि गएर बुढासँगै बसौँ सबै गरौँ भन्दा छैन, बुढाले त अर्को बिहा गर्छ कि अर्कोतिर बच्चा, अब के गर्ने त होइन, यतापट्टि आजै भोलि निकाल निकाल भनेपछि के गर्ने त भने उसले पनि मुभ अन भयो, ठिकै छ, उसलाई खुसी छु, तर मैले कस्तो गल्ती गरेँ, यस्तो कुरा गल्ती चाहिँ नि सबैले आफूलाई इमोसनली भावनात्मक रूपमा चाहिँ नि हुर्काउनु र अगाडि बढाउनु एकदम जरुरी रहेछ, यो कुरा भनिदिनु न दिदीबहिनीहरूलाई भनेर भन्नुभएको छ साथीहरू। अनि औषधि उपचार पनि गर्नुपर्ने रहेछ, गर्न छोड्नु हुँदो रहेनछ भनेर मानसिक स्वास्थ्यको पनि भनेर भन्नुभएको छ। तपाईँहरूले आशा छ केहीबाट केही सिक्नुभयो होला र उहाँले मैले धेरै धन्यवाद भने उहाँलाई यो सेयर गरेकोमा होइन। एकदमै अहिले एकदमै धेरै त्यो परिवार इन्भल्भ भएपछि, अर्को कुरा चाहिँ परिवार इन्भल्भ भएपछि चाहिँ मान्छे विदेश आएपछि, मैले विदेशको मात्र अब फेरि यहाँ यसरी खेदो खन्नुहुन्छ मलाई होइन, तैँले खालि बाउमालाई सहिनस्, खेदो खन्छस्, यो गर्छस् भनेर त्यस्तो होइन कि दुईटा केटाकेटीले बच्चा पाउनुभन्दा अगाडि आफूमा काम गरिसकेको छैन, बच्चा पाएपछि तेस्रो व्यक्ति आउँछ होइन, एउटै परिवार भए पनि, अनि बाउमा आएपछि फेरि अर्को चौथो व्यक्ति आउँछ, अनि त्यसले गर्दाखेरि सबै कुरा ह्यान्डल गर्नलाई गाह्रो भइरहेको हुन्छ। केटाको आफ्नै समस्या हुन्छ, केटीको आफ्नै समस्या हुन्छ। तपाईँ एउटा रुममा हुँदाखेरि तपाईँ दुईजना मात्रै हुनुहुन्न के, तपाईँको बाउमा हुन्छ, तपाईँको पछाडि बाउमाको बाउमा बाउमा हुन्छ, केटाको नि बाउमा हुन्छ, बाउमाको बाउमा बाउमा हुन्छ, हुन्छ नि सबैजना गरेर एकजनाको मात्र सोचाइले सबै कुरा हुँदैन। यो कुराहरू चाहिँ एकदमै गहिरेर सोच्नु होला, आफ्नो सम्बन्धहरूलाई जोगाउनु होला र आफूमा कहिले पनि गल्ती नदेखिने पनि हुँदो रहेछ। र आफ्नो बाउमा होस् अर्काको बाउमा होस्, सबै मान्छेको सोच के छ, नियत के भइरहेको छ, किन भनिरहेको छ भन्ने कुराहरू चाहिँ विचार गर्नुपर्ने रहेछ। तपाईँहरूले चाहिँ त्यस्तो नदोहोऱ्याउनु होला भनेर लेख्नु भएको छ, सहयोग लिनु होला भनेर। आशा छ तपाईँहरूलाई यो कुराले हेल्प होला है।